यसलाई चाहिँ निकाल्नुपर्छ सियोले। Hello everyone, welcome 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 back to my YouTube channel. It's me Dolma Bomjan. साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नेक्स्ट भिडियोमा, न्यू डे न्यू ब्लग। साथीहरू सबैजनालाई ह्याप्पी असार 15। अनि आज चाहिँ असार 15 रहेको छ साथीहरू। मिठो मिठो दही चिउरा खानुहोला अनि रमाइलो गर्नुहोला। सो साथीहरू, म चाहिँ रेडी भएर कहाँ हिँड्दैछु भन्दा चाहिँ आज असार 15 हो नि त। अनि असार 15 मनाउनको लागि हामी चाहिँ फुपूको घर जाँदैछौँ। अनि साथसाथै मनाउनुको साथसाथै अनि त्यहाँनिर चाहिँ अब धान रोप्ने कार्यक्रम रहेको छ। अनि हामी चाहिँ धान रोप्ने पनि छौँ। अनि सो let's see साथीहरू। Okay, have a good day. ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ, फुपूको घर है। आपा चाहिँ अघि आइसक्नु भएको
पछाडि होला सबैजना।
हो। तपाईँ चाहिँ जाने?
ल जाउँ, ल धान रोपेर आऊ, ल बाई।
बाई।
हिलै हिलो हुनु। अहिले राम्रो भएको छ बाटो।
ल। क्यामेराम्यान जानुभयो अब साथीहरू, अब म एक्लै गर्नुपर्ने हुन्छ। अब पछाडि हुनुहुन्छ कि अगाडि हुनुहुन्छ थाहा छैन साथीहरू। अब मोबाइलको कुरा आयो नि त, अब मोबाइल ठड्याउन पनि यसो पनि अब लाज हुन्छ है। त्यस्तै अलिअलि खाचाखुचुक खिच्छु ल, माइन्ड नगर्नु ल साथीहरू।
बुढी भइसक्यो भने हेरेर बिहा गर्नुपर्छ भन्छ।
फुपू नमस्ते।
गोइठा आयो त।
खो मम्मीहरू?
गोइठे उठ्दै।
अँ, खाजा खायो अरे।
अनि खाइवरी हिँड्नुपर्छ त।
अनि ए यहाँ त बनाइ पो सक्नुभयो त।
अनि के गर्नु त, अहिले नौ बत्तामा पुर्याइसक्नुपर्छ नि खाजा।
चना मटर।
यो माथि नै फ्रिजमा हालिराख्नुपर्छ।
कति लाग्यो आमा?
के हौ झोल? हाल न हौ, चिउरा खानेहरू नै हुन्छ, ठिक ठिकै होस् न।
ए धारा पो जोडिसक्नु भएको छ नि।
बाहिरै माझ्नुपर्छ होला तिनीहरू त।
झोल पुग्छ?
किन यहीँ मस्काउँदा चाहिँ
हुन्छ।
होइन, यहाँ छरिन्छ भनेर हुन्छ यहीँ पनि।
माझ्ने त उहाँ छ नानी, उ त भाँडा माझ्नेले।
कति आमा, यति हो त यो?
लडिन्छ नि। अब खायो, अब खायो।
यहाँ छ।
छ त यसमा नि त अब।
छैन।
यो चाहिँ अचार
मस्काउँदा मार्ने नि।
दाउरा चाहिँ दुइटा हालेको छ कताबाट?
साथीहरू, साना चाहिँ रेडी भइसक्यो धान रोप्नलाई। अनि म चाहिँ रेडी हुनको लागि लुगा लिएर हिँड्दैछु है।
अहिले नै रोप्ने।
उता पर दिदीको घरमा हामी दुईजना बुहारी बुहारी चाहिँ मिलेर अब पहिले अगाडि लाग्नु अरे, अनि त्यसपछि मात्रै साथीहरूको पालो अरे कि, पछाडि पछाडि आउने अरे खाजा लिएर। खाजा त उहीँ खाएर आएको यो साथीहरू, तर पनि अब अलिकति त ठाँस ठाँस गर्नुपर्छ होला होइन, किनकि रोप्दा रोप्दै गएर भोक लाग्न सक्छ। अनि आज चाहिँ शीतल छ क्या धान रोप्नलाई चाहिँ एकदम, यत्तिको मौसम चाहिँ हुनैपर्छ क्या धान रोप्नलाई साथीहरू। ल रेडी भएर भेटौँ ल। ल साथीहरू, म चाहिँ फाइनली रेडी भइसकेको छु। देख्नुहुन्छ मेरो आउटफिट, लुङ्गी र भेस्ट। मलाई चाहिँ कट्टु र भेस्टमा भन्दा पनि, कट्टुमा भन्दा पनि लुङ्गीमा चाहिँ कम्फर्टेबल हुन्छ, अनि त्यही भएर मैले चाहिँ लुङ्गी लगाइरहेको छु। अब हामी चाहिँ जानुपर्ने हुन्छ पर धान रोप्ने ठाउँतिर है। अनि मेरो क्यामराम्यान चाहिँ हुनुहुन्छ सानो मेरो पुन्टु छोरी, यहाँ नै पुन्टु छोरी हुनुहुन्छ। छोरी पनि रेडी भइसकेको छ, अब जाने।
म त वहाँ पर जान्छु।
ओइ म त तर्सेँ पनि। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ है। घाम फेरि एकैछिनमा चर्किएर चरक्क भएर हेर्नु त, आमामामा घाम त आँखैमा टिलिली छ नि हौ, के साह्रो।
आँखा छोप्नु न।
पानी पर्दा चाहिँ मजा आउँछ नि होइन?
आँखा छोप्नु न।
ल छोप। पानी पर्दा चाहिँ सजिलो हुन्छ क्या अब होइन, बरु भिज्दै गर्न पनि मजा आउँथ्यो धान रोप्नलाई। अनि यस्तो साथीहरू, हजुरहरू को कोले धान रोप्नु भएको छ छैन कमेन्ट गर्नु होला होइन। अनि यस्तो म चाहिँ धान पहिलेदेखि नै रोप्थेँ है, रोप्न आउँछ अलिअलि।
त्यस्तो पर्फेक्टली छिटो छिटो चाहिँ होइन, ठिकै नर्मल्ली।
मलाई आउँछ छिटो छिटो।
हे हो र, कहाँ पेटमै रोपेर आएको? ल छोरीको पनि धान रोपाइ देखिहाल्नु साथीहरू। अब म रोप्छु होइन, अनि जाने, अनि अब यसो खाजापाजा मम्मीहरूले ल्याउनुहुन्छ, अनि हामी चाहिँ गएर रोप्दै गर्छौँ। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ। हामीले चप्पल यहीँ छोड्यौँ अनि लाग्यौँ। हामी चाहिँ ऊ पर देख्दै हुनुहुन्छ, उहाँ पर देख्नुहुन्छ कि हुँदैन, पक्नु उहाँ पर जानुपर्ने हुन्छ हामी चाहिँ। ल आमामा, अझै यत्रो रोप्नुपर्ने हो क्या साथी, यहाँ उहाँ परदेखि लिएर यत्रो रोप्नुपर्ने, कहिले सक्नु। यो चाहिँ हाम्रो फुपूहरूको धान रोप्नु है आएको। भाइ चाहिँ बिउ फाल्दै हुनुहुँदो रहेछ। ल साथीहरू, अब हामी चाहिँ उहाँ पुगेर यसो अलिकति मात्रै भिडियो गर्छु होला, किनकि अब मोबाइल समाइदिने मान्छे पनि छैन होइन, कामको धुनमा अब कता समाइदिँदै भन्नु। अनि सो साथीहरू माइन्ड नगर्नु होला, अलिकति हल्का देखाइदिन्छु, त्यहाँभन्दा चाहिँ धेरै अब सकिँदैन होला। एक त फुपा फुपू घर आएर होइन, बुहारी मान्छे धान रोप्नु छोडेर काम गर्नु छोडेर कता यता भन्नुहुन्छ होला होइन।
कस्तो पानी हो साथीहरू, तपाईँलाई आजको भ्लग कस्तो लाग्यो त्यसको लागि के गर्ने हो?
यो पहेँलो पानी।
हामी चाहिँ धान रोप्न गएको, तपाईँ चाहिँ के गर्ने हो के गर्ने हो मलाई चाहिँ थाहा छैन। आजको भिडियो कस्तो रह्यो त्यसको लागि सब्सक्राइब एन्ड सेयर गरिदिनुहोस्।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, गर्दै गर्नु होला। अनि हामी चाहिँ धान रोप्न जाँदैछौँ होला है। कस्तो लाग्दैछ छोरी तिमीलाई धान रोप्न आउँदा?
धेरै रमाइलो।
रमाइलो लाग्दैछ?
म त यहीँ ढल्दिन्छु होला।
यहीँ ढलिदिन्छु? किन? हिलोमा लड्न मन लाग्यो? अहँ, तिमी कहिले धान रोप्न आएको छौ कि छैन? नगर न। अब लडो नि। अँ, सानो चाहिँ लड्छ होला, कहिले हिँडेको छैन आलीमा।
उहाँ हुनुहुन्छ।
ऊ पर पुगिसक्नुभयो उहाँ।
एकछिन।
ओ, ओ, ओ। बिस्तारै हिँड, आलीमा लडिन्छ त।
छ्याचुक्क हिलोमा बसेको। गाइस, म चाहिँ छ्याचुक्क भुइँमा बसेको।
बसी नै गयो।
अनि
कट्टु कस्तो भयो?
लालमा ताल लालमा ताल
लाल लाल बटाल।
झरौँ।
लु झरौँ।
आउनु न तपाईँ।
आमामा रहेछ पानी त। छोड अब रोप। उहाँ छ बिउ धान। अँ।
अनि
आमै। हुन्छ यतिको त हिलो रोप्न आएपछि।
ए लडिन्छ है।
अब कता रोप्ने? उता छेउमा। अलि मजाले गाड्ने। लु म पनि लागेँ साथीहरू।
उता जाऊँ न, जाऊँ ल हामी त्यसो भए। निस्किनै हामी पनि। आमामामा, यहाँको झन् साह्रो के
ओ पर उता सफारी भएकोमा।
जाने हुन्छ यतैबाट जाउँ।
यतै सजिलो छ त। पानी।
यहीँ फेर्नु नि, यहीँ हौ।
यहीँ मल हुन्छ।
अँ हौ, यहीँ भनेर देखाइदिनु पर्ने अब।
भोक लागिसक्यो अरे, पसिना आएर टाउकोमा चाहिँ लाउनै पर्ने रहेछ हौ, दुख्ने रहेछ। घाम लागेर चरक्क भयो अनि दुख्दो रहेछ साथीहरू। ओह ल घाम छेलेकै लडिन्छ होला हौ हालीमा। ल साथीहरू हामी चाहिँ सबैजना मिलेर खाजा खान हिँडेको पर आउँदै हुन्छ छेली ए कोही उता ए अझै यहाँ रहेछ, उहाँदेखि यहाँसम्म। शीतल पनि छैन है खाजा खान आउँदा, सफारी सफारीमा चढेर खानुपर्छ होला।
ल साथीहरू सबैजनाले हेर्ने यहाँ यसरी यहाँ हाम्रो यहाँ भोज वनभोज चल्दैछ।
वनभोज खाँदैछ
राम्रो गरी 2081 सालको असारको आज कति गते भयो?
भोज।
15, असारको 15 यसरी मनाउँदैछु है साथीहरू। हामी चाहिँ यहाँ असारे मासमा
मालिक नै छैन।
मेन मालिक चाहिँ उहाँ हुनुहुन्छ। मेन मालिक यता हुनुहुन्छ, यहाँ हाँस्दै हुनुहुन्छ। कोही यो पर आली लाउँदैछ, कोही यता बिउ काट्ने।
मलाई धेरै नदिनु है, थोरै मात्रै।
म यहाँ नभए घरमा गएर खाइहाल्छु नि, के होइन होइन, ठिकै छ खानु।
किन यहीँ भइहाल्छ।
कान्छीको खुट्टा गलाएछ, कान्छीको खुट्टा गलाएछ, प्यातो भयो।
खै साथीहरू खानापाना भइसक्यो, अब हामी चाहिँ फेरि लाग्यौँ रोपाइँतर्फ है। चाहिँ त्यतातिर जाँदै हुनुहुन्छ। अब धमाधम रोप्नुपर्छ। अघि कसरी पेटमा धमाधम गरेर पेट भराइयो, अब त्यसरी नै धमाधम खेतमा धान रोप्नुपर्छ है साथीहरू। आज शीतल छ हौ, शीतल। अघि चाहिँ एकदम चर्को घाम लागेको थियो, अहिले चाहिँ छैन, बादलहरूले छेकिसकेको छ। यस्तै हो साथीहरू, अब असार साउनको मौसम है, कहिले झरी कहिले घाम त्यस्तै हुन्छ। अनि अब चाहिँ हामी यो एकछिन रोप्छौँ होला, त्यसपछि हाफ बेला मात्रै हो नि त, 12 बजीसम्म यहाँ चाहिँ। अनि यहाँ चाहिँ 12 बजीसम्मको चाहिँ मेलाको चाहिँ पैसा चाहिँ कति छ भने चाहिँ यहाँ 500 रुपियाँ रहेछ है। हजुरहरूको कसको कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट गर्नुहोला। अनि के कति छ खेतालोको दामहरू कृपया कमेन्ट बक्समा भन्नुहोला है, यसो बुझिदिउँ। अनि हाम्रो चाहिँ यहाँनिरको चाहिँ 500 रुपियाँ रहेछ एक मेलाको। अनि अब कतिपय जानुहुन्छ होला, कतिपय बस्नुहुन्छ, आज शनिबार हो नि त, त्यही भएर। अनि अब म पनि बस्नुपर्छ, अब कति बेरसम्म रोप्नुहुन्छ बेलुकासम्म बस्छौँ। अनि एकछिन फेरि जानुपर्ने हुन्छ साथीहरू। आज साँच्ची नै मौसम चाहिँ I love you नै भन्नुपर्छ यार मौसमलाई चाहिँ। ल साथीहरू अब हामी चाहिँ लाग्यौँ, तर रोपेको चाहिँ अब कसैले खै खिच्नै त पाउँदैन, कसले खिच्ने, सबै काममा काममा व्यस्त, रोपाइँमा व्यस्त। अनि अब फुपा हुनुहुन्छ, फुपाले बिउ फाल्नै व्यस्त है। अब यसो बिउ फालेको ओरेको पनि देखाउनुहुन्थ्यो। अब एकछिनपछि लास्ट लास्टमा चाहिँ दिदीहरूलाई भन्नुपर्छ होला है साथीहरू, मिलेर गर्नुपर्छ। ल हामी चाहिँ आइपुग्यौँ अब ठाउँमा। ल बाई बाई साथीहरू। ल साथीहरू म चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर आइसकेँ होइन। अनि आजको चाहिँ असार 15 हाम्रो यस्तै भयो है। अनि हजुरहरूको कस्तो भयो कमेन्ट गर्नु होला। I hope कि हजुर सबैजनाको असार 15 राम्रै भयो होला होइन। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ रात परिसकेको छ, पर्दैछ, अनि पानी पनि पर्न आँट्यो। ए कस्तो कालो मैलो भइसक्यो है। अनि अब मेरो चाहिँ यो खुट्टामा नि यत्रो खिल पल्टिरहेछ, त्यो ढोँड हुन्छ नि मकैको ढोँड हो, त्यो पसिरहेछ चोइटा। अनि हिँड्न पनि गाह्रो भइरहेछ। अनि धान रोपेर यो कम्मर भन्नुहुन्छ भने यति दुखेको छ, यति दुखेको छ है। अनि यो हात यति दुखेको छ, यस्तो यस्तो गरेर रोप्दाखेरि। अनि अब एक कति वर्ष भयो नि त मैले नरोपेको, अनि त्यो अब फर्स्ट टाइम रोप्दाखेरि त्यस्तो हुन्छ, गाह्रो हुन्छ। अनि यो ल अब यो पहिलोचोटि पहिलो नम्बरमा चाहिँ खिल निकाल्न जाउँ ल साथीहरू। यस्तो दुखिरहेछ, हिँड्न पनि गाह्रो भइरहेछ। ओ ए हेर्नु न साथीहरू, मेरो त यहाँनिर के पस्यो, यसलाई चाहिँ निकाल्नुपर्छ सियोले। सियो पनि थुकथुक गर्नुपर्छ।
धान रोपेको उपहार।
असार 15 मनाएको
ए
यत्रो छ, कसरी निकाल्नु?
टुप्पी मात्रै अलिकति कोट्याउनु न, अनि नङले सर्लक्क तान्नु। हेर दर्शक महानुभावहरू,
हेर्नेमा त म पनि पर्छु भन्नु नि।
म पनि पर्छु, म क्यामेराम्यान।
अनि क्यामेरा खिच्नुहुन्छ?
क्यामेरा खिच्दिनँ,
अँध्यारो भयो नि त दर्शकहरू।
म निकालिदिन्छु है। हो त्यसरी थिच्नु न, त्यसरी निकाल्नु अनि सर्लक्क तान्नु।
म आफै निकाल।
हो त्यसरी ठेल्नु क्या, हो त्यसरी ठेल्नु, नङले तान्नु न, नङले तान्नु।
यहाँ हो भन्नु न।
हो त्यसरी नङले
चुट्टिन्छ, यो भिजेको छ नि त त्यही भएर।
यस्तो ठेल्नु, यस्तो ठेल्नु न। यसो गर्नु त म निकालिदिन्छु।
बालिदिएको छ कि के गरेको छ?
खै
बालेको त होइन रहेछ त।
होइन होला हौ, कालो छ उयो।
छस छस गर्छ।
अँ लु भयो, फेरि
त माथि टुप्पीबाट यसरी कोट्याउ। त टुप्पी कोट्याउनु न अनि।
आमामा साथीहरू हेर्नु न, मकैको ढोँडो यत्रो चोइटा पसेको रहेछ। अझै लामो थियो कि, तर मैले त्यो मासुबाट निकाल्दाखेरि चाहिँ अब भिजेको रहेछ नि त, अनि त्यो नङकटले निकालेको, अनि काट्दा काट्दा काटिएर यत्रो भएको हो क्या, न त ठुलै थियो। हेर्नु न कत्रो आँ परेको छ। अनि रिस उठ्यो क्या मलाई निक्लिने बित्तिकै चाहिँ। अनि मेरो पालो त यसलाई त थुथु गरेर फालिदिन्छु भनेर थुथु गरिवरी अनि यसलाई फ्यालिदिएको क्या। आमा आलीमा हिँड्दा यति अप्ठ्यारो भएको कि मलाई। असार 15 दह्रो मनाइयो। ल साथीहरू, अब हामी चाहिँ खानापिना गरेर घर जानुपर्ने हुन्छ। एकदम गलिएको छ, थाकिएको छ। अनि थाके पनि गले पनि के गर्नु, बुहारीको जात है, पकाउनै पर्छ, दिनै पर्छ, खानै पर्छ।
खानै पर्छ।
सो साथीहरू त्यस्तै हो। अब हामी चाहिँ खानपिन गरेर घर जानुपर्ने हुन्छ। रात पनि पर्न आँटिसक्यो, पानी पनि आउन आँटिसक्यो। अनि अब अलिकति खाएको अलिकति देखाउँछु होला। अनि त्यसपछि त भिडियो आज इन्ड गर्छु। अनि यो 15 गतेको भिडियो चाहिँ अब भोलि पर्सि कि कहिले आउँछ है साथीहरू, ल नरिसाउनु ल ल। अब यस्तै भयो होइन हाम्रो असार 15। हजुरहरू कस्तो भयो?
ल भनेर फर्काउनु नि।
कस्तो अरे?
भोलि पर्सि मात्रै आउँछ यार।
आजै चाहिँ आउनु सक्दैन दिदीले भने त भोलि पर्सि आउँछ ल।
भोलि पर्सि आउँछ ल।
नि
कुरेर बस्ने ल।
कुरेर बस्नुहोस्। अब भोलि पर्सि आउँछ चिची माम खाइसकेर भोलि पर्सि आउँछ।
हामी चिचिमाम खान्छौँ, हामी मात्रै भिडियो लगाउँछौँ ल। अहिले चाहिँ होइन ल।
ल थुक्पा
एउटालाई मात्रै पर्छ,
कल यो जसले काटेको हो नि त्यसैलाई दिनुपर्छ।
उसैलाई दिनुपर्छ यो सुप।
अँ ल छानी छानी नि हो त, अनि नत्र किन सिँगै लाउनु त? हेर न चलाउँदा धरी आउँछ।
चलाउनै अप्ठ्यारो हो।
पाएको होला अब त होइन। दाल बनाएको कि यसमै झोल?
छैन यो यसमै ग्रेभी मात्रै खानु भनेर कि
ए हुन्छ त, लोकलमा त अब साथीहरू झोलै मिठो हुन्छ नि त। ल झोल लगाइदिनु तर्लङ्ग, दुधी बटुका झोल एक एक पिस टन्न खाने, अगाउजी खाने,
झोल एक एक पिस टन्नै
टन्नै।
टन्नै
अगाउजी खाने क्या टन्नै एक एक पिस होइन, अनि एक एक बटुका झोल,
टन्नै।
त्यस्तै हो अब।
के भयो आज नानी?
ल साथीहरू बाई बाई। हावा चाहिँ मस्त आइरहेछ क्या बाहिर।
छोपिने छ।